नमस्कार सम्पूर्ण साथीहरू, अब त विश्वास गर्न गाह्रो भइसक्यो। हामी त्यही देशका सन्तान छौँ जुन देशमा गौतम बुद्ध जन्मेका थिए। हामी त्यही देशका वासी छौँ जुन देशमा भगवान रामको बिहे भएको थियो र सीता माताको हामी देश भनेर बुझ्ने गर्दछौँ। देशले कहिले स्वतन्त्र दिवस मनाउँदैन, किनभने हाम्रो देश कहिले अरूको हातमा परेकै थिएन। हामी कहिले कसैको शासनमा गएनौँ। हाम्रो देशमाथि कुनै देश कहिले हाबी भएन, त्यही भएर हामी स्वतन्त्र दिवस मनाउँदैनौँ। तर अब चाहिँ सायद यो जुन शासन प्रणाली छ नि, त्यो शासन प्रणालीसँग लडेर विजय हासिल गरेर हामीले पनि स्वतन्त्रता दिवस मनाउनु पर्छ जस्तो भयो। किनभने अहिले हामी स्वतन्त्र दिवस त मनाउँदैनौँ, तर हामी स्वतन्त्र पनि छैनौँ। संविधानमा हाम्रो मौलिक हकको त कुरा गरिएका छन्, तर मौलिक हक रियलमा छैन। हामी त यतिसम्म दमनमा छौँ कि आफूले चाहेका कुराहरू, आफूलाई मन लागेका कुराहरू एउटा सोसल मिडिया प्लेटफर्ममा पनि लेख्न पाउने आजादी छैन भने अब ठुला ठुला व्यक्तिहरूको अगाडिमा गएर हामी आफ्नो मनको कुराहरू कसरी राख्ने? ती ठुला ठुला अधिकारीको अगाडिमा गएर, ती मन्त्री परिषदको कार्यालयमा गएर हामी आफ्नो मनको कुरा, हाम्रो मौलिक हकको कुरा, हाम्रो हक अधिकारको कुरा, हाम्रो आफ्नो परिवारको कुरा र यो शासन प्रणालीका कुराहरूमा कसरी कुरा गर्ने र कसरी सुझाव दिने? अब तपाईँ आफै भन्नुहोस् कि हामी स्वतन्त्र छौँ त? अब प्रश्नै छ, हाम्रो देशमा पनि शासन प्रणाली छ, यहाँ पनि शासक छन्, सरकार छैन। सरकार नै शासक छन् र जब सरकार नै शासक भयो भने हाम्रो के चल्छ होला र? र त्यो शासक बनाउनमा पनि हाम्रो पक्कै हात छ, हामी पनि पछि परेको छैनौँ। किनभने हामीले नै भोट दिएर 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 आज त्यो शासन प्रणाली यहाँसम्म ल्याएको छौँ। र शासक धेरै छैनन्, थोरै छन्, काउन्ट गर्न सकिन्छ, म नाम भन्न चाहदिनँ, तर काउन्टेबल छन् ती शासक प्रणालीहरू। एउटा गयो अर्को शासक आउने, अर्को गयो अर्को शासक आउने, र त्यो रिपिट सर्कलमा त्यो शासकहरू हाम्रो देशमा शासन चलाइरहेछ। र अब त यस्तो भइसक्यो, राजनीति होइन, राजनीतिको दुश्मनी साध्नका लागि शासकहरू कुर्सीलाई कहिले पालो पालै चेन्ज गरिरहेछन्। त्यो कुर्सीमा बस्छन्, एउटा शासकले अर्कोले के गरेको थियो त्यसको दुश्मनी यतिखेर निभाउँछन्, फेरि अर्को शासक आउँछन्, त्यसले के गरेको थियो त्यसको बदला एउटाले लिने गर्छन्। र अहिले हाम्रो देशको जुन सरकार छ नि, त्यो शासक भएर राजनीतिका दुश्मनीहरू अहिले निकालिरहेछन्। अब एकछिन कुरा गरौँ है, हाम्रै देशका जुन अहिले सरकार छन्, सरकार भन्नुभन्दा बरु शासक के भनौँ होइन, हाम्रो देशका जुन अहिले शासक छन् त्यसले कति ठुला ठुला कामहरू गरे त। जहिलेदेखि हाम्रा देशमा यी सरकार शासकमा आए, शासक भइसकेपछि पहिलो काम गरे कुलमानलाई हटाउने। कस्तो ठुलो महान कुरा गरे है कुलमान, जसलाई हामी लोड सेटिङ मुक्त गर्ने व्यक्ति भनेर हामी चिन्दछौँ, बुझ्ने गर्दछौँ। कुलमानले निस्वार्थ भएर देशका हितको लागि काम गरे र आज हितका काम गर्दा गर्दै कुन ठाउँमा छन् हामीलाई पनि थाहा छ। र सम्पूर्ण महान जनताहरू हेरिराखे। गरे त के गरे, सोसल मिडियामा लेख्ने काम गरे है, we support Kulman, we support Kulman, त्यसमा के पनि गरेन। त्यसपछिका ठुला काम गरे, रवि लामिछाने जस्ता ठुला माछालाई समात्ने काम गरे र त्यसलाई कसरी जालमा राखिन्छ, थुनामा राखिन्छ, त्यसरी राखे, घरबाटै उठाए। र रवि लामिछाने जस्ता एक युवक जो युएसए को जस्तो कम्फोर्टेबल लाइफ छोडेर नेपालमा आएर के गर्छु भनेर आँट गरेका व्यक्ति, पार्टी खोलेका व्यक्ति आज कहाँ छन्? थुनामा छन्। यो हाम्रो सरकारको दोस्रो ठुलो एचिभमेन्ट हो। तेस्रो ठुलो काम गरे, त्यो त हामी सबैलाई थाहा भएकै कुरा हो, हाम्रो बालेनको। बालेन अहिले यो ठाउँमा छ, त्यो मान्छे पोजिसनमा त छ, तर उसले गर्न सक्ने केही पनि छैन है। हातमा धेरै कुराहरू छन्, तर हात भाँचिएको छ, अपाङ्ग हात छ, अपाङ्ग शरीर छ। बालेनले चाहेर पनि केही पनि गर्न सक्दैन र यसमा पनि यही शासकको हात छ। हामीलाई थाहा भएकै कुरा हो। बालेनलाई एकपछि अर्को, अर्को पछि अर्को गर्दा गर्दै आज बालेन न्युट्रल छन्। बालेन केही बोल्न पनि सक्दैन, केही गर्न पनि सक्ने हैसियतमा छैनन् अब बालेन। बालेनको यो अवस्था भनेको एक दिन आउला भनेर हामी सबैलाई पनि थाहा थियो, पहिले नै अनुमान गरिएको थियो। अहिले बालेनले जति पनि फुर्ती गरे पनि बालेनलाई एक दिन यस्तो आउँछ जुन दिन बालेन केही गर्ने लायकै हुँदैन। यो कस्तो भन्दाखेरि ग्यास चुल्हा पनि छ, भरेका सिलिन्डर पनि छन्, तर लाइटर छैन त्यो आगोलाई सल्काउनका लागि। यो सिचुएसनमा छ हाम्रो बालेन शाह।
हामीले देख्यौँ नै, जब हाम्रो यो अहिलेको करेन्ट सरकार जब शासक बनेर आए, सबभन्दा पहिले हमला भनेको बालेनमाथि गरे र बालेनमाथि यस्तो हमला गरे कि बालेनलाई डाइरेक्टली के पनि गरेन, तर इन्डाइरेक्टली सबै थोक उहाँको सबै पावर तानेर निकालिदिए। अब त यहाँसम्म भयो, महानगरपालिकाको प्रहरी प्रमुखलाई पनि सस्पेन्ड गरियो। त्यहाँकाले प्रमुख प्रशासनिक अधिकृत पनि नेकपाकै छन्, पुरै किन भनौँ होइन, उपमेयर पनि नेकपाकै छन् है। र तिनीहरू अहिले मिलेर सबै वडाध्यक्ष मिलेर आफ्नो शासन गरिरहेछन्। शासन त गर्नै पर्यो, किनकि ठुला बा आएका छन्, अहिले नभए कहिले। र यही टाइम हो यस शासकहरूको कि जति पनि फुर्ती गर्ने व्यक्तिहरू आउँछन् नि, देशको हितको लागि काम गर्छु भन्ने व्यक्तिहरू आउँछन् नि, त्यो सबैलाई तह लगाउने। किनभने फेरि इलेक्सन आउँदैछ, यिनीहरू अहिले ठुलो फुर्ती गर्यो भने जनताहरूले त थाहा पाएकै छन्, जनताहरू त बुझेकै छन्, जनताहरूलाई त थाहा हरेक चिज थाहा छ भने के थाहा भित्रभित्र हर्क साम्पाङ जस्तो हुने हो कि। जब हर्क साम्पाङ मेयरमा उठेका थिए त्यतिखेर कोही पनि थिएन त्यसो अगाडि पछाडि, आफै टेम्पू चलाउने, आफै टेम्पू रोक्ने, त्यसपछि आफै स्पिकर समात्ने, आफै पर्चा लाउने र आफै भाषण पनि दिने, सुन्ने पनि आफै। तर त्यतिखेर भिड नभए पनि है, त्यतिखेर त्यो हर्क साम्पाङको पछि पछि मान्छे नभए पनि मेयरमा भोट दिँदाखेरि सबैले हर्क साम्पाङलाई भोट दिएर आज मेयर बनाए। के थाहा जनताहरू त्यो मुडमा छन् कि भने यिनीहरूलाई डर छ। र अर्को साइडमा ठुला ठुला दलहरू नभए पनि र साना दलले पनि हजारौं हजारौं मान्छेहरू सडकमा निकालेका छन् राजा ल्याऊ भन्ने कुरा, यिनीहरू त्यो चिजबाट पनि तर्सित छन्। र अब हामीलाई थाहा भएकै कुरा हो माधव नेपालका कुरा है। पूर्व प्रधानमन्त्री जो व्यक्ति अलरेडी प्रधानमन्त्रीमा थिए, र यो नेपालको पहिलो घटना हो कि पूर्व प्रधानमन्त्रीमाथि अख्तियार दुरुपयोग आयोगले मुद्दा हालेको छ अदालतमा, विशेष अदालतमा। यो सानोतिनो कुरा होइन। र माधव नेपाल त एउटा साना भ्रष्टाचारमा साना मात्रै एउटा पार्टिकल्स हुन्, ठुला ठुला जुन पिण्डहरू छन् नि, ठुला ठुला पिण्डहरू तिनीहरू त अहिले बाँकी नै छन्। र यो भनेको अहिले भनेको एउटा वे मात्रै हो क्या, माधव नेपालमाथि हमला गर्ने एउटा वे हो, किनभने पार्टी फुटाएका थिए त होइन। सो एकातिर माधव नेपालमाथि एट्याक गरेर हाम्रा अहिलेका शासक महान बन्न लागेका छन् भने अर्कोतिर हेर्ने हो भने यो भनेको राजनीति दुश्मनी हो जस्तो पनि लागिरहेछ। सो यस्ता ठुला ठुला एचिभमेन्टहरू हामी देखिरहेको छौँ, हामी जनताहरू देखिरहेको छौँ, बुझिरहेको छौँ, हामीलाई सबै कुरा थाहा छ, तर हामी भनेको शान्त छौँ, मौन छौँ। र यसरी मौन हुनु भनेको आफ्नो बन्चरोले आफ्नो खुट्टामा आफै हान्नु पनि हो। ठिक छ, हामी मौन बसौँ, तर त्यो मौनलाई अब तोड्ने समय पनि आउँदैछ र त्यसको लागि तयार हुने कि नहुने यो सम्पूर्ण नेपाली जनताहरूको लागि ठुलो क्वेसन मार्क बनेको छ र त्यसको लागि हामीले तयार हुनुपर्छ। सो होस् त, म आफ्नो मनको कुराहरूलाई आज यहीँ समाप्त गर्न चाहन्छु। अब तपाईँको पालो।